नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल लिएर आउने गरेका छौँ। आज पनि यस्तै विषयमा छलफल लिएर आइपुगेको छु म दीपक आचार्य। आजको कार्यक्रममा हामी नेवार समुदायको नेवार बौद्ध समुदायका विभिन्न परम्पराहरू, धर्म, संस्कृति, रीतिथिति, चल्दै आएका कुराहरू, बदलिदो परिवेश लगायतका विषयमा हामी छलफल गर्दछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल मण्डलका नेवार बौद्ध समुदायको विषयमा विद्यावारिधि गर्दै रहनुभएका अधिवक्ता एवं लेखक न्हुच्छेनारायण श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
हस् त, धन्यवाद।
हजुर, सबैभन्दा पहिले तपाईँले विद्यावारिधि गरिरहनु भएको विषयमै केन्द्रित भएर जाँदाखेरि जस्तो नेपाल मण्डलका नेवार बौद्ध समुदायहरू भनौँ न, उहाँहरूको विभिन्न परम्परा रीतिथिति छन्, दान परम्पराको कुरा तपाईँले केन्द्रित गर्दै हुनुहुन्छ। पछिल्लो समय चाहिँ कस्तो पाइएको छ यो परम्परालाई अनुकरण गरेर अगाडि बढ्ने कुरामा? अहिले अब बदलिदो समय छ नि त, तपाईँले कस्तो पाउनु भएको छ?
समसामयिक प्रश्नको लागि धन्यवाद। अब मैले रिसर्चकै क्रममा चाहिँ मैले लुम्बिनी बौद्ध विश्वविद्यालयमा 2075 सालमा मैले भर्ना भएको हुँ र मेरो रिसर्चको क्रम अहिले पनि जारी नै छ। यो विषयमा चाहिँ मेरो नेवार बौद्ध समुदायमा दान परम्परा अन्तर्गत चाहिँ मैले अहिलेसम्म रिसर्च गरेँ। त्यो गर्दाखेरि मैले भेटेको कुरामा तपाईँले गरेको प्रश्नमा म केन्द्रित हुँदाखेरि यो धर्म, संस्कृति, संस्कार भन्ने कुरा चाहिँ यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने रहेछ। र अघिल्लो परम्परादेखि अब हामीले हेर्दाखेरि चाहिँ तपाईँको परापूर्व कालदेखि, प्राचीन कालदेखि लिच्छवी काल हुँदै अहिलेसम्म काल हेर्ने हो भने हाम्रा बौद्ध धर्म, संस्कृति, कलाहरू जोगाउने कामहरू चाहिँ नि भइरहेको छ, त्यसले निरन्तरता पाइरहेको देखिन्छ। तर यदा कदा यसो भनिरहँदाखेरि पहिलाको जस्तो छैन कि, पहिलाको जस्तै परम्परालाई अँगाल्न नसकेको हो कि, त्यसमा चेन्जेसहरू के के आए भन्ने कुराहरूको चाहिँ नि अलि विस्तृत अध्ययन अनुसन्धान मैले भएको देखिनँ। त्यो भएर मैले चाहिँ यो विषयलाई चाहिँ अलिकति फोकस गरेर विशेष गरेर काठमाडौँकै नेवार बौद्ध समुदायहरूमा के भइरहेको छ होइन, यसमा चाहिँ हामीले जोगाउनलाई लागि चाहिँ के गर्न सकिन्छ, नेवार बौद्ध समुदायका हाम्रो सदस्यहरू बिस्तारै बिस्तारै चाहिँ एब्रोड स्टडीको लागि भयो, रोजगारीको सिलसिलामा बाहिर बाहिर जानुभएको छ। त्यसकारण चाहिँ कतै हामीले ग्रामीण भेगमा जस्तै बुढाबुढी र बच्चाहरू जस्तै यो अवस्था भयो भने यहाँको अवस्था, यो धर्म संस्कृति, बौद्ध धर्म संस्कृतिहरू कसरी संरक्षण गर्न सकिने भन्ने चाहिँ नि मैले चाहिँ नि यसलाई चाहिँ नि गहन अध्ययन गर्ने उद्देश्य पनि राखेको हुँ।
हजुर, भनेपछि युवाहरू विदेश पलायन हुँदा र मानिसहरूले आफ्नो अवसरका लागि थाकथलो छोड्दाखेरि यसरी चल्दै आएको परम्पराहरू चाहिँ लोप हुँदैछन्।
अब त्यो अवश्य पनि त्यो देखिँदै आइरहेको छ। विभिन्न ठाउँमा हामीले यो पर्वहरू, यो चाहिँ नि बौद्ध पर्व मात्र नभनौँ, अन्य पर्वहरूमा पनि हामीले देख्दै आइरहेका छौँ। अब यो कुनै कुनै त देखावटीको लागि मात्र पनि भएको हामीले देख्छौँ, तर बौद्ध संस्कारमा त्यस्तो छैन। अहिलेसम्म चाहिँ सङ्घ भन्ने हुन्छ, बुद्धले स्थापना गर्नुभएको सङ्घ हो। सङ्घका सदस्यहरू नै अहिले चाहिँ बुद्ध, हामी बुद्ध मान्छौँ। हामीले एउटा उपाधि हो बुद्ध भनेको चाहिँ, फेरि व्यक्ति होइन। किनभने त्यसलाई राम्रो आचरण गर्न सक्यौँ, उहाँले देखाउनु भएको बाटो अनुसरण गर्न सक्यौँ भनेदेखि चाहिँ हामी जो कोही पनि बुद्ध हुन सक्छौँ। त्यसको लागि पञ्चशीलको पालना गर्न सक्नु पर्यो होइन। त्यही अनुसार बुद्धले देखाउनु भएको उपदेशहरूलाई हामीले पालना गर्दै र कार्यान्वयन गर्दै जानु पर्यो। आफूले जानेका कुराहरू, आफूले भोगेका कुराहरू, राम्रा कुराहरू छन् भने ती कुराहरूलाई पालना गर्न सिकाउनु पर्यो। नराम्रा काम छन् भने त्यसलाई चाहिँ सच्याउँदै अगाडि बढ्नको लागि पनि अवसर प्रदान यसले गर्छ।
हजुर, अब बुद्धको कालमा वैदिक कर्मकाण्डको बाहुल्यता थियो र बुद्धले त्यसकै विरोध गरेर मध्यमार्ग अवलम्बन गर्नु भन्दै अब बुद्ध धर्मको प्रचार प्रसार होइन सन्देशहरू दिनुभएको थियो। तर अब त्यसलाई पनि अनुकरण गर्दै आएका जस्तो नेवार बौद्ध समुदाय भित्र चाहिँ जस्तो हिन्दू र बौद्ध बिचको संयोजन कस्तो पाउनु भएको छ होइन, त्यो अब वैदिक परम्पराहरू चल्दै आएका परम्परा र बुद्धले निर्देश गरेका कुराहरूको संयोजन चाहिँ कतिको पाउनु भएको छ?
अब यो यस्तो छ, यसमा नेवार बौद्ध समुदायमा विभिन्न जनजातिहरू छन्।
ती जनजातिहरूमा पनि तपाईँहरूलाई थाहा नै छ, नेवारहरूको पुरोहित को भन्दाखेरि गुभाजु भन्छौँ हामी है।
गुभाजु, हजुर।
नेवारमा पनि तपाईँको श्रेष्ठ भयो, अनि तपाईँको मानन्धर, तुलाधर, त्यसपछि जोशी, शाक्य, वज्राचार्यहरू लगायत चाहिँ हामी थुप्रै जनजातिहरू छौँ। तीभित्र जात चाहिँ विशेष गरेर अहिले हामीले यसो सरसर्ती हेर्दाखेरि शाक्य वज्राचार्यहरूले मात्रै मनाएको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाको हकमा।
हजुर हजुर
तर त्यसो होइन, यहाँभित्र चाहिँ अहिले मैले पनि भने मानन्धर हुनु, मानन्धर, तुलाधर अनि तपाईँको चाहिँ नि महर्जनहरू लगायतकाले चाहिँ छन् यहाँनिर। अनि नेवार बौद्ध समुदायमा चाहिँ नेवारको चाहिँ नि तपाईँको यो श्रेष्ठहरूले चाहिँ गुभाजुको रूपमा चाहिँ उनीहरूले पूजा गर्न बोलाउँछन्।
हजुर
आफ्नो कर्मकाण्ड गर्नलाई तपाईँले भन्नुभयो नि, त्यो कर्मकाण्ड गर्नलाई अहिले पनि
हजुर। तपाईँ श्रेष्ठ हुनुहुन्छ, तपाईँहरूको चाहिँ भनौँ न बुद्ध धर्म नि पालन गर्नुहुन्छ, हिन्दू धर्मका कुरा नि पालन गर्नुहुन्छ।
हजुर हामी कहाँ चाहिँ अब दुवै दुवै हामी मान्दै आइरहेको छौँ, किनभने धर्म चाहिँ हाम्रो हिन्दू नै भयो, म पनि हिन्दू नै हुँ।
हजुर हजुर
तर हामीले अब अघि भने वैदिक परम्पराहरू गर्दाखेरि, हाम्रो अन्य परम्परा गर्दाखेरि अब मेरो घर चाहिँ साखु एरिया परेको भएर अहिले पनि त्यो एरियामा चाहिँ तपाईँको गुभाजुलाई नै युज गर्छन् कोहीले भने, कोहीले चाहिँ अहिले पछिल्लो समय चाहिँ नि अब हाम्रो क्षेत्रीय ब्राह्मणहरूलाई पनि लगाउने चाहिँ कामहरू भइरहेको छ होइन।
हजुर हजुर
त्यसो भन्दैमा पनि अन्य यो जात्रा पर्वहरूमा हुँदाखेरि चाहिँ हामी हिन्दू र बौद्धिस्टहरूको उति नै चाहिँ सहभागिता हुन्छ।
हजुर हजुर। अब जस्तो जुन नेपाल मण्डलका नेवार समुदायहरूको जुन दान परम्परा छ नि, त्योबाट चाहिँ अहिलेको समयमा मान्छे स्वार्थी हुँदै गएको छ होइन, लोभ गर्दै गएको छ, दान गर्नुपर्छ, त्याग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हराउँदै गएको छ होइन। त्यसलाई चाहिँ दान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने कुराहरू त्योबाट कसरी सन्देश दिन सकिन्छ होइन? त्यो परम्पराहरू छन्, राम्रा पक्षहरू छन्, त्यसलाई कसरी अझ उजागर गर्न सकिएला?
यसमा चाहिँ के छ भने अब यो बुद्धिस्ट कालमै हेर्नु, बुद्धले आफैले पनि घर छोडेर जानुभयो। घर छोडेर गइसक्नु भएपछि उहाँको पिताजीले चाहिँ उहाँलाई फर्काउन धेरै प्रयास गर्नुभयो होइन। अनि पछाडि चाहिँ अब त्यो चाहिँ के अरे यो दानको बारेमा चाहिँ अब त्यो पिण्डपात्र बोकेर हिँड्दाखेरि त राजाको छोराले त पिण्डपात्र बोकेर गएको त्यति सुहाउने कुरो भएन भन्दाखेरि उहाँले धेरै सम्झाउनु भयो, उहाँको चाहिँ नि सेनाहरूलाई पठाउनु भयो, दूतहरूलाई पठाउनु भयो, तर उहाँले मान्नु भएन।
हजुर।
उहाँले नै आफै आएर त्यो पिण्डपात्रमै उहाँले दान दिएर घरमा पनि उहाँले बुवा लगायत आफ्नो परिवारलाई नै उहाँले प्रव्रज्या गर्नुभयो, उहाँले बुद्धिस्टको चाहिँ शिक्षा दिनुभयो। त्यसै कारणले यो दान भनेको कुरो त्याग हो। त्याग नगरिकन हुँदैन, त्यो पनि स्वच्छ मनले त्याग गर्नु सक्नुपर्छ। अहिलेको उसमा भन्दा पनि हामीले परापूर्वकालदेखि हेर्ने भने बौद्ध धर्ममा चाहिँ विभिन्न जातक कथाहरू छन्, विभिन्न चाहिँ नि हाम्रो त्रिपिटकदेखि लिएर अन्य ग्रन्थहरूमा पनि दानको भावना हुनुपर्छ। दान नै के बुद्ध धर्मको मेरुदण्डको रूपमा लिएको छ, भर्याङको रूपमा लिएको छ। त्यसकारण अब बुद्ध धर्म अझै उहाँले के भन्नुभएको छ, आफूले कमाएको 4 भागमध्ये एक भाग चाहिँ दान गर्नु भनेर भनेको छ। त्यो पनि अहिले त तपाईँले काठमाडौँ उपत्यकामा हेर्नु हो भने यहाँ कहिलेकाहीँ जात्रामय हुन्छ है, वर्षको एकचोटि चाहिँ यहाँ हुन्छ।
हजुर।
यहाँनिर काठमाडौँ, भक्तपुर, ललितपुरमा फरक फरक टाइममा हुन्छ। उता भक्तपुरमा चाहिँ 12 वर्षको एकचोटि, काठमाडौँको चाहिँ भुइँखेलमा चाहिँ 12 वर्ष एकचोटि सम्यक महादान हुन्छ। ललितपुरमा अस्ति भर्खरै मात्रै सकियो पञ्चदान, इलाने सम्यक पञ्चदान भनेर नागबहालमा हुन्छ भने भक्तपुरमा वर्षै पछि चाहिँ नि पञ्चदान कार्यक्रम हुने गर्छ। यी कार्यक्रमहरूमा चाहिँ कस्तो हो भने यो पृथ्वीमै उब्जिएको कुराहरू दिने हो होइन, अन्य कुराहरू तपाईँले दिनुपर्ने आवश्यक छैन होइन।
हजुर।
अब ती कुराहरू दिनलाई त दुःख त हुँदैन। त्यसको लागि के हुन्छ भने तपाईँको चाहिँ नि जातक कथाहरूमा विभिन्न प्रसङ्गहरू कोट्याइएको छ, किनभने तपाईँको धुलो दान दिँदा नि त्यो सुनमा परिणत भएको देखिएको छ होइन। गोबरबाट तपाईँको सुनमा परिणत भएर तपाईँको हिरण्यवर्ण महाविहार, अहिले जुन गोल्डेन मन्दिर भन्छौँ हामी, टेम्पल भनेर भन्छौँ, हिरण्यवर्ण महाविहार एउटा दिपावती नगरको एउटा किसान गरिबले बनाएको त्यो चाहिँ दान दिएको कुरा हो।
हजुर।
त्यस कारण यो दानको महिमा यति छ कि त्यो चाहिँ भित्रदेखि हुनुपर्छ। अहिले त तपाईँले हेर्दै जानुभयो भने हिन्दूमा पनि दान छ, बौद्धमा पनि दान छ, उस्तै उस्तै हो भने, तर अलि दान एउटै भए पनि निस्वार्थ रूपमा हुनु पर्यो। अहिले देखावटी रूपमा अहिले यो विभिन्न यो भजन कीर्तन गरेदेखि अन्य अन्य यो ठाउँहरूमा भनौँ, कुनै निश्चित ठाउँमा त्यस्तो त्यस्तो ठाउँमा गएर आफूले दान दिने, प्रचार प्रसारको लागि दान दिने, फोटो खिच्ने, भाइरल बनाउने, यी यस्ता कुराहरू भइरहेका छन्। तर त्यस्तोतिर चाहिँ यो विकृति भन्छु म यस्तो।
हजुर। अब विश्वले मानेको बौद्ध धर्म होइन, अब चिनतिर फर्केर हेर्दाखेरि पनि एकदमै ऊ भएको छ, अन्य देशहरूमा पनि फैलिएको छ, पालना भएको देखिन्छ। तर अलिकति नेपालमै यसको मूल्य नबुझ्नु अथवा पालना नभएको जस्तो देखिन्छ होइन, कतै जाँदाखेरि पनि किन यस्तो भएको होला?
अब यो गम्भीर विषय हो, यो त राज्यले सोच्नुपर्ने कुरा हो। अब बुद्ध जन्मेको देश होइन, सधैँ विवादित होइन, सबै विवादित, ऊ जन्मेको ठाउँ समेत विवादित भएको छ, जबकि त्यहाँ भएको अभिलेखले प्रमाणित भइसकेको कुरालाई समेत छिमेकी मुलुक भारतले चाहिँ नि यदाकदा चाहिँ नि विरोध गरेको देखिन्छ। उस्तै उस्तै बनाएर पनि ऊ आफू अगाडि छु भन्ने देखाउँछ, तर त्यो अकाट्य कुरालाई चाहिँ कसैले होइन भन्न सक्ने अवस्था छैन। यो चाहिँ के छ भने तपाईँको बुद्ध धर्मलाई चाहिँ नि राज्यले नै अलिकति प्राथमिकता दिनुपर्थ्यो। जस्तो एउटा हुलाक टिकट समेत प्रकाशित भएको छैन होइन, अरूले भन्दाखेरि नि अप्ठ्यारो नि त। अब यहाँ बुद्ध जन्म घुमाउने कहाँ भन्दाखेरि सरकार प्रमुखहरूलाई, राज्यको मान्छेहरूलाई चाहिँ स्वयम्भू बौद्धनाथ यिनीहरू लुम्बिनी नै घुमाउनु मन लाग्छ होइन। तर त्यो ठाउँको अवस्थाको विकासको लागि त्यो ठाउँको भाषा संस्कृति बौद्ध धर्मसँग सम्बन्धित कुराहरू अभिलेखहरू सङ्कलन गर्नको लागि चाहिँ चासो पुगेको चाहिँ मलाई लाग्दैन।
हजुर, त्यो साथसाथै अब भनौँ न, तपाईँले बौद्धको नाम लिनुभयो, बौद्ध आसपासमै जाँदाखेरि पनि जस्तो मदिरा मांसका व्यापारहरू होइन, त्यसको चाहिँ भनौँ न रेस्टुरेन्टहरू होटलहरू नजिक नजिकै राखिएको देखिन्छ होइन। त्यो क्षेत्रलाई चाहिँ अलिकति सुरक्षित बनाउनु पर्थ्यो कि होइन, बुद्धले दिएको सन्देशहरूको पालना गरेर, कि तपाईँलाई कस्तो लाग्छ?
त्यो एउटा यो पनि विषय चाहिँ एकदम गम्भीर विषय नै हो, किनभने हामी शान्तिका पुजारी भन्छौँ, शान्ति क्षेत्र घोषणा गरेको देश पनि हो यो होइन। त्यो बौद्ध तीर्थस्थल अगाडि तपाईँको जुन किसिमको क्रियाकलाप हुनुपर्ने हो, बिहानैदेखि तपाईँले त्यो ओम मने पद्मे हुँ भनेर घुमाउँदै घुमाउँदै त्यहाँनिर कतिपय हाम्रो श्रद्धालुहरू त्यहाँ उभिएर अब घुमिरहनु भएको हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही भनौँ न युवाहरू हुनुहुन्छ, वृद्ध सबै हुनुहुन्छ। तर उहाँहरू घुम्दाखेरि अलिकति असहज स्थिति त्यो बौद्धनाथ परिसरकै वरिपरि या चाहिँ त्यस्तै अन्य ठाउँमा बौद्ध परम्परा भएको ठाउँमा त्यो ठाउँमा चाहिँ नि अलिकति रेस्टुरेन्टहरू खोलेर जथाभावी अहिले व्यापार व्यवसाय उहाँले गर्नु पाउनु पर्छ, त्यसमा दुई मत छैन। तर अन्य कानुनले बन्देज गरेका कुराहरू चाहिँ अलिकति परे राख्दै हुन्थ्यो होइन। यसमा चाहिँ स्थानीय निकायहरूको पनि ध्यान जानु पर्यो, किनभने बौद्ध स्तूप छ, त्यहीँनिर तपाईँको स्तूपहरू छ, त्यहीँनिर बौद्धको चाहिँ प्रतिमा छ, त्यहीँ गएर चाहिँ तपाईँको देख्नु भएको छ केही वर्ष अगाडि त त्यो बौद्धको टाउकोमा समेत के के गरेर अश्लील कुराहरू गरेर भिडियो भाइरल भएपछि मात्र यो चाहिँ थाहा हुने कुराहरू भयो। यो चाहिँ बौद्ध स्तूपहरूमा यो इन्फर्मेसन डेस्कहरूले चाहिँ त्यहीँको एउटा समितिहरू पनि छ, ठाउँ ठाउँमा छ, उनीहरूले अलिकति त्यसलाई चाहिँ चासो दिनुपर्छ, यस्ता क्रियाकलापहरूलाई बन्द गर्नुपर्छ। त्यसको लागि चाहिँ नि स्थानीय सरकार, स्वयंसेवकहरू होइन, त्यहीँ भएका चाहिँ बौद्ध धर्म संस्कृतिसँग माया गर्नेहरू र स्थानीयहरूको सहयोग आवश्यक पर्छ।
हजुर, अब यो भनौँ न हिमाली बौद्ध र नेवारी बौद्ध समुदायको बिचमा कस्तो खालको सम्बन्ध छ, कस्तो खालको अन्तरहरू छन्?
अब यसमा यो विषयमा चाहिँ के छ भने अब तपाईँ हिमाली क्षेत्रमा हामी गयौँ, जब काठमाडौँ उक्लेर हामी माथितिर गयौँ, हिमाली क्षेत्रतिर गयौँ भने पनि त्यहाँको आफ्नै परम्परा छ। हिमाली बौद्ध भोट बर्मेलीहरूको साथसाथ त्यसमा चाहिँ त्यो हुन्छ भनेदेखि त्यसपछि त 2200 2400 राज्य स्थापनादेखि पछाडिका कुराहरू खोतल्दै जाने हो भने उहाँहरूको आफ्नै धर्म संस्कृति परम्परा छ। उहाँहरूको त्यो क्षेत्रमा आफ्नो धर्मलाई उहाँहरूले जोगाइरहनु भएको छ। जस्तो यहाँ काठमाडौँमा जस्तो अथवा चाहिँ उपत्यकामा जस्तो त्यहाँ तपाईँको कुनै पनि कुराहरू त सम्भव छैन। डोल्पामा जानुहोस् त्यहाँ त्यस्तै छ होइन, मनाङमा जानुहोस् त्यहाँ पनि छ होइन। अब त्यसकारण ती क्षेत्रहरूमा उहाँहरूले एकदमै आफ्नो धर्म संस्कृति संस्कारलाई जोगाइरहनु भएको छ, बौद्ध धर्म संस्कृतिलाई। अब त्यो भन्ने बित्तिकै काठमाडौँको नेवारहरूको उहाँहरूको अर्थात् चाहिँ नि कस्तो सम्बन्ध छ भने उनीहरूको हाम्रो सम्बन्ध राम्रो छ, किनभने बौद्ध धर्मको दृष्टिकोणले राम्रो छ। अहिले तपाईँले हेर्नुभयो भने पनि त्यहाँ चाहिँ नि त्यो बौद्ध मूर्तिदेखि लिएर त्यो सामग्रीहरू काठमाडौँमै बन्छन् ती होइन, त्यहाँ त बन्दैन होइन। त्यहाँ बन्ने भनेको तपाईँको पहिला पहिला बनाएको त्यो ढुङ्गाको मूर्तिहरू यिनीहरू भयो। अनि यहीँबाट बनेका तपाईँको चाहिँ राजा अशोकको पालामा बनेको मूर्तिहरू तपाईँको साँखु हुँदै तपाईँको चाइनासम्म पुगेको छ होइन। अनि काठमाडौँ उपत्यकामै तपाईँको चारवटा थुरमा चाहिँ चारवटा बौद्ध स्तूपहरू बनेको छ होइन।
हजुर।
त्यो भयो। अनि तपाईँको विश्वमा कहीँ नभएको तपाईँको मन्दिरभित्र बौद्ध स्तूप भएको त गुँ विहार यो चाहिँ सबैभन्दा पुरानो भनेर चाहिँ त्यसलाई पनि चिनिन्छ भनेपछि त्यही बाटो भएर चारुमतीको विवाह भएको पनि हामीले सुन्छौँ। चाइना जाने बाटो अर्थात् चाहिँ ल्हासा जाने बाटो भनेपछि हिमाली क्षेत्र र हाम्रो काठमाडौँ उपत्यकाको नेवार बौद्ध समुदायको ठुलो सम्बन्ध छ, नङ र मासुको जस्तै सम्बन्ध छ। अझ यसलाई चाहिँ अब प्रगाढ गर्नलाई चाहिँ नि सरकारले त्यही अनुसारको शिक्षा, त्यही अनुसारको चाहिँ नि कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ।
हजुर, अब तामाङ समुदायमा पनि बौद्धलाई लिने, बौद्ध धर्मलाई लिने एउटा दृष्टिकोण चाहिँ अलिकति फरक खालको देखिन्छ। यही भित्र पनि हेर्दाखेरि हैन, नेवारमा र तामाङमा त्यसलाई चाहिँ अध्ययनहरू गर्दाखेरि त्यो कहाँबाट छुट्टिएर आयो होला जस्तो लाग्छ भनौँ न तपाईँहरूले इतिहासको अध्ययन गर्दाखेरि?
मैले यो विषयमा त खासै अध्ययन गरेको छैन। तामाङहरू पनि उहाँहरू पनि बुद्धिस्टहरूमा धेरै हुनुहुन्छ।
हजुर।
मैले सुनेको चाहिँ उहाँहरूको सम्भवतः माइलो छोरा हो कि को चाहिँ प्रायः चाहिँ बुद्धिस्टमा उ गर्नुपर्ने, दीक्षा लिनुपर्ने भन्ने चाहिँ मैले सुनेको छु।
शेर्पामा पनि छ।
त्यस्तो रहेछ। त्यो भएको भएर अहिले पनि विभिन्न अब गुम्बाहरू, यसमा चाहिँ गुम्बा भयो। हाम्रो नेवार बौद्ध समुदायको चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने हामी चाहिँ यहाँनिर जति शाक्य वज्राचार्यहरू हुनुहुन्छ, कुलका हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको वस्त्र भनौँ न, अर्को चाहिँ पहेँलो वस्त्र, त्यो रातो त्यस्तो चाहिँ लाउनु पर्दैन उहाँहरूले।
हजुर।
उहाँहरूको चाहिँ आफ्नो विहारमा, आफ्नो कच्चा बाहाहरूमा, बाहा बहीहरू छ यहाँनिर थुप्रै छ, उनीहरूको आफ्नो आफ्नो चाहिँ विहारहरू हुन्छ, त्यहाँबाट उहाँहरूले दीक्षा लिनुपर्छ।
हजुर।
उहाँहरू लिइसकेपछि उहाँहरू चाहिँ भिक्षु हो। तर हामीले हेर्दाखेरि त उहाँहरू चाहिँ त्यस्तो लुगा नलाएको कहाँ भिक्षु होला, बाहिर देखिँदैन होइन।
बाहिर हेर्दा भिक्षु हुँदैन।
त्यो भयो भने तपाईँको यहीँ काठमाडौँ उपत्यकाको कतिवटा फर्पिङ लगायत कति ठाउँमा जानुभयो भने ठुलो ठुलो विहारहरू देख्नुहुन्छ तपाईँले है।
हजुर।
त्यहाँनिर तपाईँले जाँदाखेरि त्यहाँ पनि नेवारहरू त भेट्न सक्नुहुन्छ। तपाईँको यहाँनिर नेवारको सम्प्रदाय, बौद्ध सम्प्रदायका अन्तर्गत पनि विभिन्न सम्प्रदायहरू छन्। ती सम्प्रदायहरूमा चाहिँ नि उहाँहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ। तर धेरैजसो चाहिँ नि नेवार बौद्ध समुदायहरू चाहिँ नि अब उहाँहरू चाहिँ नि दीक्षित भएर यो पञ्चदानहरूमा, सम्यक महादानहरूमा होइन, अनि गुना पर्वमा उहाँहरू चाहिँ नि आफ्नो बाहाबहीमा सरसफाइदेखि लिएर बौद्ध धर्म संस्कृति संरक्षण गर्नको लागि उहाँहरू चाहिँ नि तपाईँले लागिरहेको देख्नुहुन्छ। जस्तो कि सम्यक महादानमा मैले भने त्यो बेला चाहिँ एकदम ठुलै जमात तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
त्यसमा चाहिँ बालबच्चादेखि लिएर अधिकांश मान्छेहरू बौद्ध समुदायका मान्छेहरू त्यहाँ देखिन्छन्। र त्यो बेला चाहिँ तपाईँको पहिला पहिलादेखि संरक्षण गरिरहेको ताम्रपत्र, ताडपत्रहरूदेखि लिएर बौद्ध धर्मसँग सम्बन्धित विभिन्न ग्रन्थहरू, विभिन्न सामग्रीहरू पनि हामीले हेर्न सक्छौँ।
हजुर, अब अहिले नयाँ पिँढीहरू विद्यालय पढ्न जाने हैन, बोर्डिङ स्कुल, अङ्ग्रेजी शिक्षा, त्यसको अवस्था छ। अब यो बौद्ध परम्परा अनुसार यसको संरक्षणका लागि चाहिँ शिक्षालयहरू भनौँ न अध्ययन गर्न चाहनेहरूका लागि कस्तो वातावरण छ?
अब यसको लागि अन्य धर्ममा जस्तो बौद्ध सानै लेभलदेखि, स्कुल लेभलदेखि नै बौद्धको धर्मको क्लास छ जस्तो मलाई लाग्दैन। जब तपाईँले माथि पढ्दै जानुभयो भने चाहिँ अब यो परियति शिक्षा भन्ने चाहिँ एउटा चाहिँ स्कुलहरू खोले पनि देखिन्छ बौद्ध धर्ममा, त्यो चाहिँ छ। अनि अर्को भनेको तपाईँको चाहिँ अब ब्याचलर पढिसकेपछि तपाईँले अब यो त्रिभुवन विश्वविद्यालयको बौद्ध अध्ययन विभाग छ र अहिले सरकारले त्यही बौद्ध धर्म संस्कृति र उसलाई संरक्षण गर्नको लागि र जगेर्ना गर्नको लागि भनेर लुम्बिनी बौद्ध विश्वविद्यालय खोलेको हो। र त्यहाँ चाहिँ लगभग लगभग अहिले 800 देखि 1000 जनाको सङ्ख्यामा विभिन्न विषयहरूमा पढाइ हुन्छ। त्यहाँ चाहिँ नि हामीले चाहिँ त्यो बालबच्चादेखि लिएर अब भनौँ वयस्कहरूले, अब त्यहाँ स्वदेशी विदेशीहरूले समेत अहिले अध्ययन गरिरहेको देखिन्छ हामीले।
हजुर, अब यो गुठी परम्परा छ नि, त्यसले चाहिँ अब भनौँ न यो बौद्ध धर्म, बुद्धले दिएको देशनाहरूलाई अगाडि बढाउनको लागि चाहिँ कतिको भूमिका खेलिरहेको छ?
यो त एकदम महत्त्वपूर्ण हो। जबकि यसलाई के पनि सन्देश दिएको छ भने एकता नै बल हो भन्ने सन्देश दिएको छ। यो त्यो एकता गर्नको लागि चाहिँ कसैले केही न केही त्याग गर्नुपर्छ भन्ने भावना देखाएको छ यसमा।
हजुर।
किनभने यो जब यो गुठीको स्थापनाको कुरा गर्नुभयो तपाईँले, मैले अघि भने हिरण्यवर्ण महाविहारको चाहिँ नि स्थापना हुँदाखेरि त्यहाँको चाहिँ नि दिपावती नगरबाट चाहिँ एकजना हाम्रो बौद्ध भिक्षुलाई अर्थात् भिक्षु अनुयायीहरूलाई चाहिँ तपाईँको सपनामा देखेको कुरा लाई सार्थकता पूर्ण गर्नको लागि उहाँहरूलाई चाहिँ नि त्यो श्रीमान नभएको बेलामा यता यो जातक कथा नै हो, त्यसमा चाहिँ तपाईँको श्रीमानले चाहिँ के गर्दो रहेछ भने तपाईँको दिनका दिन चाहिँ नि तपाईँको गोबर चाहिँ त्यो सन्दुसमा राखेर चाहिँ नि बाहिर जाने। अनि एक दिन चाहिँ नि किन के गर्छ भनेर बुढीलाई चाहिँ एकदमै आश्चर्य लागेर उसलाई चाहिँ कौतूहलता लागेर खोलेर हेर्दाखेरि त्यो सबै सुन चाहिँ नि मा परिणत भएको देखियो। त्यो भएपछि किन यस्तो भएको भनेपछि बुद्धको प्रभावले भएको, अब यसलाई केही गर्नुपर्छ हामीले, यो यतिकै राखेर हुँदैन भनेपछि बुढा र बुढीको कुरा गर्दाखेरि अनि कुरा मिलेन फेरि। त्यहाँनिर धर्मकै कुरा छ, त्यहाँनिर अध्ययन गर्दाखेरि थाहा हुन्छ। अनि त्यसपछि के भयो भने अनि कुनै एउटा बिरुवा है, त्यो बिरुवालाई चाहिँ उम्रियो, जुन उम्रियो त्यो भएपछि यसो गर्ने भनेपछि उहाँले चाहिँ नि अनि तपाईँको चाहिँ सुनको जलप लगाउने भनेर उहाँले निर्णय गर्नुभएको। त्यो गोल्डन टेम्पल सबै त्यो चाहिँ 18वटै बिहारको ललितपुरको सबै 18वटा बिहारको चाहिँ नि भिक्षु सङ्घले बोलाउने र भोजन गराएर त्यहाँनिर सम्यक महादान गरेर अनि यो चाहिँ गुठीमा त्यसबाट बचेको कुराहरू चाहिँ गुठीमा राख्ने अनि अर्को वर्षदेखि चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ त्यसरी भएको थियो। त्यो हुँदै जाँदाखेरि के भने पछि पहिला पहिला चाहिँ वर्षै पछि हुन्थ्यो भने अहिले 5 वर्षमा हुन थाल्यो, आस्था कम भयो, त्यस्तै भयो। त्यस्तै गरेर यो अब प्राचीन कालदेखि अहिलेसम्म हेर्नुहुन्छ भने विभिन्न कालखण्डमा चाहिँ यो चाहिँ के अरे दान गरेर गुठीको व्यवस्था गरेर चलाएको छ। जस्तै उदाहरणको लागि तपाईँको पशुपतिनाथको जुन कार्यक्रम गर्नको लागि गुठीको व्यवस्था गरेको छ, जति व्यवस्था गरेको छ स्वयम्भूको लागि गरेको छ भने त्यस्तै गरेर साँखुको चाहिँ नि वज्रयोगिनीको लागि पनि त्यहाँनिर चाहिँ बौद्ध धर्म संस्कृति संरक्षण गर्नको लागि त्यहाँ पनि त्यति नै गरेको छ। त्यसकारण राज्यले यो अवस्थामा गरेको छ। तर अहिले पछिल्लो समय चाहिँ अब मैले गुठीको लागि चाहिँ नि अब दान चाहिँ गर्ने, त्यसलाई चाहिँ सही सदुपयोग भएको छ कि छैन भनेर अनुगमन चाहिँ नभएको र पहिलाको यो गुठीको आयस्ता कमीले गर्दाखेरि नै अहिले चाहिँ नि यो संस्कारहरू भने बौद्ध धर्म संस्कृतिहरू लोप हुने अवस्थामा पुगेको हो।
खेतीपाती गुठीका जग्गाहरूमा खेतीपाती हुन छोड्यो, त्यहाँबाट गुठीमा उठ्ने रकम तथा अन्न उठ्न छोड्यो, त्यसले गर्दा परम्परा पनि सङ्कट।
हजुर, छैन। अब यो भूमाफियाले गर्दाखेरि त अब सबै उ भइसक्यो। त्यो भएको भएर पनि अब तपाईँले भने जस्तै ती कारणहरू पनि हुन्। अब त्यो अर्को एउटा कुरो के हो भने अब पहिलाको छँदैछ नि, अहिले किन गर्नु पर्यो भन्ने त्यो पनि छ नि त। अब त झन् अहिले यो मोडर्न युगमा चाहिँ अब अलिअलि पैसा आम्दानी सामदानी बढेको छ नि त पहिलाभन्दा, यसो गरौँ न भन्ने छैन कि। जस्तो उदाहरणको लागि तपाईँले अहिले पछिल्लो समय भवनहरू बनिरहेछन्, नयाँ नयाँ संरचनाहरू बनिरहेछन्। कसै कसैले त तपाईँको यो दानमा चाहिँ ऊ नै नभएको पनि होइन, इन्ट्रेस्ट नभएको पनि होइन। हाम्रो यो ललितपुरकै एकजना कोही दाताले त तपाईँको वर्षेनी उहाँले चाहिँ एउटा चाहिँ सम्यक बुद्ध अर्थात् चाहिँ हाम्रो दीपङ्कर बुद्धको चाहिँ नि मूर्ति उहाँले दान गर्नुहुन्छ। हेर्नुहोस्, सामान्य कुरा होइन, तर उहाँ प्रचार आउन चाहनुहुन्न होइन। त्यस्तै गरी कतिपय ठाउँमा हामीले बौद्धको अहिले चाहिँ बिहारहरू बनाएको हामीले देखिरहेछौँ होइन। त्यो त क्रम चाहिँ जारी नै छ, गर्ने मन दाताहरूले चाहिँ गरिरहनु भएको छ होइन। तर के भने जति हुनुपर्ने बौद्ध धर्म संस्कृतिको अध्ययन अनुसन्धान र जति चाहिँ नि विकास हुनुपर्ने हो त्यसमा चाहिँ अहिले पछिल्लो समय चाहिँ नि त्यति विकास भएको छैन। अब हुनुपर्छ, त्यसलाई चाहिँ अब राज्यले पनि ध्यान दिनु पर्यो, सरकारवालाहरू सबैले पनि त्यहाँ ध्यान दिनु पर्यो, त्यो बच्न सक्छ।
हजुर, अब तपाईँले एउटा अनुसन्धान गरिरहनु भएको छ होइन, अब यो नेवार बौद्ध समुदायभित्रको सवालहरूमा अब यस्तो विषय रोज्नको लागि अनि अब अनुसन्धान गर्न नि गाह्रो होला, त्यसलाई सहयोग गर्ने वातावरण बनाउने कुराहरू चाहिँ कतिको छ?
अब यसमा यस्तो छ, अब यो विषय त अलि गाह्रै हो। अब मलाई चाहिँ के लाग्छ भने अनुसन्धान गर्दाखेरि सजिलो विषय अरूले गरिसकेको विषयहरूमा गर्दाखेरि चाहिँ नि त्यसको आउटपुट त्यति राम्रो निस्किँदैन। मैले हुनसक्छ काठमाडौँ उपत्यका भनेपछि एकदम भास्ट छ, तपाईँको त्यसमा चाहिँ डाटा सङ्कलन गर्न त्यतिकै गाह्रो छ, मान्छे भेट्न पनि त्यतिकै गाह्रो हुन्छ होइन। त्यो बाहेक पनि तपाईँको यहाँ रहेका कुराहरूमा नेवार बौद्ध समुदायभित्र पनि धेरैवटा जात जातिहरू जनजातिहरूसँग जानु पर्यो होइन, त्यो अवस्था भयो। विभिन्न प्रमाणहरू जुटाउनु पर्यो र अनि त्यो जुटाउनुको लागि पनि त्यतिकै गाह्रो छ। तर गाह्रो भन्यो भने अब त्यो चाहिँ नि यसलाई गाह्रोको रूपमा लिनु भएन। मैले अठोट लिइसकेपछि मैले यसलाई पुरा गर्नुपर्छ, किनभने 5 वर्षमा मैले पुरा गर्नुपर्ने थियो, अहिले अब 5 वर्ष भएको छ, लगभग लगभग अन्तिम अन्तिम चरणमा नै पुगेको छ, अझ एक डेढ वर्ष लाग्छ। किनभने म अझ यसलाई अझ विस्तृत रूपमा जाउँ भन्ने मेरो चाहिँ विचार छ। किनभने मैले त्यो बौद्ध विद्वानहरूसँग नि मैले त्यही भेटेर मैले त्यही अनुरोध गरेको छु, बौद्ध गुरुहरूसँग पनि मैले भेटेर कुराकानी गरेको छु र मेरो रिसर्चको गाइड हुनुहुन्छ रञ्जना बज्राचार्यज्यूसँग, उहाँसँग पनि मैले त्यही कुरा गरेको छु। हाम्रो सुरेन्द्र मान सर को गाइड हुनुहुन्छ, उहाँहरूसँग नियमित सम्पर्कमा राखेर अब के गर्ने, कसो गर्ने, कहाँ जाने, के गर्दा हुन्छ भनेर मैले रिसर्चको लागि चाहिँ अगाडि बढिरहेको छु।
हजुर, अब यस्तो विषयमा अनुसन्धान गर्न, लेख्नको लागि अथवा थप प्रचार प्रसार गर्नको लागि छोटोमा तपाईँको सुझाव।
अब बौद्ध धर्म संस्कृति हामी अब मैले अहिलेसम्मको अवस्थामा हेर्दाखेरि हामी आफैले यसरी प्रचार प्रसार गरौँ भन्ने हामीमा होइन कि अरूले नै त्यो हेरेर चाहिँ नि गरिदियोस् भन्ने भावना हो। अब बुद्ध धर्ममा के हुन्छ भने तपाईँको मैले गरेँ भनेर मलाई अगाडि बढ्नु चाहिँ त्यति उचित पनि लाग्दैन, आफै अब अन्य धर्म भयो भने त त्यो त्यसरी लाग्दैन। तर यो बौद्ध धर्म संस्कृति संरक्षण गर्नको लागि अबको जुन युवा पुस्ता छ, ती युवा पुस्ताहरूले चाहिँ नि परम्परादेखि चलिआएको चलनहरू, परम्परादेखि रहिरहेको ठाउँहरूलाई संरक्षण गर्नको लागि त्यसको लागि चाहिँ नि जनचेतना जगाउने, अब त्यसको लागि चाहिँ नि आफू पनि खटिने र त्यसको लागि चाहिँ गुठी व्यवस्था लगायत अन्य गुठीको यिनीहरूसँग के कस्तो भइरहेछ, अहिले स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, यिनीहरूसँग समन्वय गराएर अगाडि बढ्ने। शिक्षाको कुरा छ, शिक्षामा पनि हामी अगाडि बढ्नुपर्छ। त्यो भित्रको कुरा दानको कुरा मात्र नभएर चाहिँ तपाईँको पहिलो कुरा भने शिक्षा नै हो। अब शिक्षा छैन, हामीले घरमा जुन परिवार छ ती जब बाहिर गएका छन् भने बाहिर पनि जस्तो अमेरिकातिर तपाईँले देख्नुहुन्छ नि, बाहिर गएर पनि त्यो बिस्किट जाता के के बनाएको देखिन्छ भनेदेखि त्यहाँ पनि हाम्रो यहाँबाट गएका भिक्षुहरूले पञ्चदान पर्व मनाएको हामी देख्छौँ। उपत्यका भन्छ, उपत्यका बाहिर पनि छ, काठमाडौँको यो चाहिँ तपाईँको साँखु भयो, यता चाहिँ पनौती भयो, धुलीखेल भयो, यतातिर पाल्पा भयो होइन, पूर्व पश्चिम त छ नि, पोखरा भयो, जहाँ जहाँ नेवारहरू छन् त्यहाँनिर बुद्धिस्टहरू छन्।
दोलखा भयो।
ती बुद्धिस्टहरू भएको कारणले नै अब हामीले चाहिँ बुद्ध धर्मको प्रचार प्रसार गरेर हामीले आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरू आकर्षित गर्न सकेका छौँ। यो ललितपुरकै कुरा गरौँ, एउटा बिहारले कति फरक पर्छ, एउटा पोखरीले कति फरक पर्छ होइन। त्यसकारण हाम्रो लागि चाहिँ ती सम्पदाहरू नभइदिएको भए चाहिँ नि हामीले शिर उच्चो पार्न सक्दैनौँ।
योसँग सम्बन्धित मूर्त अमूर्त ती सम्पदाहरू चाहिँ पर्यटकहरूका लागि होइन, हामीले देखाउनेको लागि पनि आयको स्रोतको रूपमा पनि यसको संरक्षण गर्नुपर्छ।
हजुर,
यस्तै छलफल सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। आज हामीले नेवार बौद्ध समुदायभित्र रहेका विभिन्न सवालहरूका बारेमा छलफल गऱ्यौँ। बदलिदो परिवेशमा कसरी त्यहाँ भएका सम्पदाहरू, मूर्त अमूर्त सम्पदाहरूलाई जोगाउन सकिन्छ र नयाँ पिँढीहरूलाई यसमा कसरी आकर्षण गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गऱ्यौँ। छलफलका लागि हामीसँग हुनुहुन्थ्यो लेखक एवं अधिवक्ता, यसै विषयमा नेपाल मण्डलका नेवार बौद्ध समुदायको विषयमा विद्यावारिधि गरिरहनुभएका न्हुच्छेनारायण श्रेष्ठ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हुन्छ श्रोतावृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता फेरि यस्तै विषयमा छलफल लिएर म दीपक आचार्य उपस्थित हुने नै छु। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राजभारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि आजको कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार। सीआईएन सुन्दै गर्नुहोला।